Hello, welcome to my mini vlog. सबैजनालाई आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो दिदी।
तपाईँ
अनि है हामी कहाँ जाँदैछौँ दिदी? गोर्खा।
गोर्खा।
हाम्रो दिदीले हामीलाई गेस्ट बनाएर हामी राख्नु भनेर आज हाम्रो प्लान दिदीले नै हाम्रो प्लान चेन्ज गरेर हामीलाई गोर्खा लिएर जानु लाग्नु अनएक्सपेक्टेड ट्रिप। अँ है, एक्सपेक्ट नै गरेँ। अनि हाम्रो लागि है गाडी पनि आइसकेको छ। अहिले टाइम कति भयो? 6, 6:30 हुन लाग्यो। 6:30 बजी यहाँबाट निस्किरहेको छौँ हामी। पानी भारी बर्सातले गर्दा हल्का डिले भयो हामी जानलाई।
आज त यहाँनिरबाट इन्डिया आउने भनेपछि त कि तपाईँ भएर बसेर।
ल यो दिदी, ल यो चाहिँ न्युजिल्यान्डको कम्प्याक्ट प्रमोसन गरिरहेको छौँ हामीले। हाम्रो ब्याग बोल्नु बिस्तारो।
कहाँको? न्युजिल्यान्डको?
ल हामी चाहिँ निस्केको अब यहाँबाट। ल अगाडि बस्नु दिदी हजुर। ल ल हेडिङ टु गोर्खा। यत्तिकै हावा त ल ब्याग देखायो सुतिर मान्छे गोर्खा जाने हाम्रो मुख दिदी गएर मुख गोर्खा जाने। हो my goodness. अनि यो प्लान चाहिँ हामीले यता यता रेणु दिदी, दिदी क्रेडिट गोज टु रेणु दिदी है। ल बाई बाई छिटो गर्नु। अब गाना कस्तो दामी लम्बाएको अङ्कलले। ए ल हामी चाहिँ चितवनबाट निस्क्यौँ।
पोखरा बसमा मास्टरको बाटोबाट आयो है।
कस्तो लाग्यो? होइन भयो त 2 वर्ष त भयो। अनप्लान ट्रिप। अहिलेको त कस्तो मेरो उसमा क्लियरै आएन क्या, त्यही भएर दिदीकोबाट ट्राई गरौँ भनेर हो। कान्छीको आउँदैछ साँच्चै।
हो।
ल
16 कि न्युजिल्यान्डबाट।
हामी यो आमटारीको लागि गइसकेको छौँ। ल अब यो बिचबिचमा चाहिँ म भ्लग बनाउँदिनँ, मोबाइलमा चार्ज छैन किनभने प्लान थिएन नि त यसरी आउने भएको भए मोबाइल चार्ज गर्थ्यो होला दिनभरि, त्यही पनि लाइन पनि थिएन मेरो कुरा त, त्यही भएर नि लाइन आउन पाएन गर्थ्यो होला।
म त त्यो 15-16 वर्ष पछाडि त्यो साइड जाँदैछु गोर्खा।
लास्ट 5 मिनट म 7-8 वर्षपछि हो म बाहिर जानु अगाडि रेखा र प्रतिभासँग गएको, त्यो नै लास्ट हो गोर्खा दरबार चाहिँ। अनि अस्ति त गएको अङ्कितसँग मन्दिरमा घुम्न भनेर गएको त होइन नि त। अनि लास्ट 5 मिनटमा मात्र हाम्रो यो प्लान भएको हो। अनि यसरी निस्केको 5 मिनटमा झोला प्याक गरेर रेडी भएर निस्केको, ड्रेस सबले पनि थाहा हुन्छ हामीलाई, त्यति टाइम पनि लाग्यो होइन। त्यही हो, हामी अब कतिको इन्जोय गर्छौँ गाइज, हजुरहरूले भ्लगमा देख्नुहुन्छ। Okay, stay tune. हुने जस्तो चाहिँ छैन कि है, पालुङटारलाई बनाइदिएको भए हुन्थ्यो।
दाइ चाहिँ बजारमा हो कि सदरमुकाम हो?
सदरमा लक्ष्मीदाको घरमाथि,
हलमटारी हो? म त थाहा छैन हलमटारी कता के हो।
लक्ष्मीदाको घर त्यही हो ल पालुङटार।
त्यही त पालुङटार त धेरै राम्रो छ त ठाउँ छ भन्नाले के पुरै स्मिताको घर है फेरि।
होइन, त्यसो घर त त्यहाँबाट नि पानी चाहिँ रोकेकै छैन है, अगेन स्टिल रेनिङ। आज रातभरि पानी पर्ला जस्तो छ। यस्तो पानी परेको छ भने मौसममा हिँड्नेको मजा फेरि छुट्टै छ नि त।
त्यही माथि अनएक्सपेक्टेड, त्यही माथि फेरि प्रेम।
कहाँनिर हो त्यो चाहिँ कता हो? झर्ना छ नि एउटा, के हो?
त्यो
जलबिरे माथि नै हो, मुग्लिनभन्दा अलिक तल हो त्यो। हजुरलाई केही थाहा छैन यताको बारेमा? अरे शिव, पानी चाहिँ ल आम्मा खतरा पऱ्यो त पानी त। अलिकति
एकदम राम्रो छ नि।
तर केटी केटी जानु हुँदैन अरे।
अहिले
हामी चाहिँ गोर्खा बजार गोर्खा आइसक्यो। पानीले चाहिँ लास्ट चाहिँ हामीलाई धोका दियो है। अनि ब्याग मेरो फोनमा ब्याट्री अलमोस्ट डेड भइसक्यो, अहिले चार्ज गर्छु। त्यहाँदेखि सानो सर्ट क्लिप बिच बाटोमा केही भ्लग बनाउन पाइनँ, आनन्दले खानाको उसमा आएको हामी चाहिँ, म दिदी अनि यहाँ सामानहरू, दिदी चाहिँ उता जानुभएको छ। अब यहीँ गोर्खा आइसक्यौँ हामी। अब आजलाई अब अलिक खाना साना खाँदाको हुन्छ। 8 बजी आइपुग्यौँ, 8 बजी 10 मिनट गएको छ। ल हामी 6 बजी निस्केको। कस्तो लाग्यो दिदा ट्रिप? एकदम लास्ट मोमेन्टमा फिक्स फाइनल भएको ट्रिप हाम्रो 5 मिनटमा होइन।
रमाइलो भयो साँच्चै राम्रो। 5 मिनट।
ल त्यही हो, पानी यस्तो खतरा परेछ दिउँसोदेखिको पानी अझै रोकेको छैन, जस रमाइलो भइरहेछ। अब भोलि अझै इन्जोय गर्छौँ हामी, गोर्खा बजार भोलि एक्सप्लोर गर्छौँ। 3जना भएर दिदी म हाम्रो अर्को दिदी चाहिँ बहिनी। ल चार्ज गर्छु, चार्ज छैन गाइस, एकदम रमाइलो भइरहेछ आज।
कस्तो राम्रो सँगै आउँदाखेरि रमाइलो भयो है।
रमाइलो भयो।
गोर्खा बजार त देखियो होइन, तर मलाई त कहाँ हो कहाँ।
डाँडातिर घुस्या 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 जस्तो फिल भइरहेको कि त्यस्तो।
हाम्रो दिदीलाई चाहिँ गाह्रो भयो जस्तो छ है।
मलाई चाहिँ एकदम टाउको दुखेको थियो कि कस्तो खुस भएर।
तर त्यो दाइलाई चाहिँ बिचरा चाहिँ गाडीमा हुनुपर्ने फिचर्सहरू कसरी युज गर्ने थाहा नै थिएन।
सफोकेसन भयो जस्तो।
त्यो हेर्न एसी लगा भने हिटर अन गरेर छोडिदिए। कति कुराहरू त्यो आफै कन्फिडेन्ट नै थिएन त्यो दाइ।
अटोमा के भन्नु,
नयाँ नयाँ रहेछ हेर्दा नि।
गाडी चाहिँ राम्रो है। गाडी नयाँ थियो, त्यही भएर भर्खरै अघि मिसन नपाउनु पनि
त्यो पुरा चलाउनु चाहिँ पुरानै राइडरै हो, तर त्यो गाडीको फिचर्सहरू चाहिँ राम्रोसँग युटिलाइज गर्नु नजानेको कि। कसको डायरी रहेछ है?
म त त्यो मोबाइल फेरि एकछिन त त्यो झ्याल होला जस्तो भइरहेको।
क्यालेन्डर पो रहेछ ल।
अँ नानी
हजुर
के गर्ने हो तिमीले आज?
ए भाइ हो कि दाइ हो? भाइ होला, उनीहरूले त मासु पकाइरहेको थियो त, हेल्प गरेको नि यहाँ।
ए मासु के लोकल कुखुरा हो?
खै लोकल कहाँबाट 15 किलो भन्ने ठाउँबाट अरे। मैले 15 किलो भन्दाखेरि 15 किलो मासु भन्ने बुझिरहेको थिएँ, तर 15 किलो भन्ने ठाउँ रहेछ। अनि उनीहरू भाइले एक्लै बनाइरहेको थियो, हेल्प गरेको हामी कहाँ छौँ भनेको दिदी उता देखाएर नदेखाउने यता हामी आज अघि सबै 2 घन्टासम्म चिकन नआयो भने चाहिँ यहाँ आएर मासु पकाउन देखाएर अनएक्सपेक्टेड भइसक्यो थियो।
हामी गोर्खा।
अब त भयो है, किन राख्नु
अँ हुन्छ, बिस्तारै भुट्दै गर्नु। बेसी राख्दिनँ, अब राख्छु। मिठो बनाउनु पर्यो, त्यही हो। के छ अरे?
ठिक छ।
कस्तो लागिरह बोक्ला अरू त के लाउनु है? त्यो होइन रमाइलो भयो है।
Next morning.
Good morning from Gorkha. अनि बिहान बिहान चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ होइन। Are ready guys? Like मलाई फिलै भइरहेको छैन म गोर्खामा छु जस्तो। हेर न यस्तो बिहानको नजारा, पुरै कुहिरो लागिरहेको छ यार, गर्मीमा कुहिरो लाग्छ। Oh my goodness. ल अब चाहिँ म मुख शुद्ध हुन्छु अनि फ्रेस हुनु पऱ्यो। ओके, गोर्खाको हाम्रो फर्स्ट टी चियापत्ती चाहिँ हल्का स्मेल आएर जस्तो कि त्यो सुक्दा होइन, खाँदा चाहिँ अलिक टेस्ट चाहिँ कस्तो कस्तो टाइपको छ होइन।
तेजपत्ता नै हालेको।
त्यसमा त हाल्यो त्यही भएर त्यो कति दिन राखेको त्यो फ्रेस तेजपत्ता डबल। अनि यहाँ निस्किन अघि पनि देखाइसक्यो, अहिले त उज्यालो भइसकेको रहेछ। ल हेर्नुहोस् यस्तो छ गोर्खाको भ्यू। हामी निस्किने भनेको दिदी नै उठ्नु भएको छैन, दिदी नउठ्यो भने निस्केर जाने कुरा भएन। यस्तो छ यहाँको भ्यू। कस्तो लागिरहेको तपाईँलाई? यो सम्बन्ध कता आएको कता दार्जिलिङ सिक्किम आयो जस्तो भन्दै थियो हाम्रो दिदीले गोर्खालाई।
बिहान नि होइन त नि रमाइलो डाँडो, अनि त्यसपछि पुरै फग फग, अनि त्यस पछाडि चाहिँ वेदर
त्यो बेडसिट कस्तो राम्रो देखेको क्या क्यामेरामा। पुरै हुस्सुले त ढससै भएको थियो है। ल हाम्रो चाहिँ यहाँ यस्तो छ, स्किन केयरको पोका पुन्टीहरू यहाँ छ, त्यहाँ जुत्ता छ यसरी। केही होइन नि, यता हाम्रो झोला र ब्याग छ है। हाला त्यस्तो पाराले 10 5 मिनटमा रेडी भएर गइसकेको थियो।
तिमीलाई ठिकै छ त हालत।
तर चिनी हालिहाल्यो बनाऊ चिया।
त्यस्तैवाला झन् राम्रो, त्यस्तैवाला झन् राम्रो हुन्छ।
म त अघि वैष्णवको के अरे हिजोको भ्लग एडिट गरेको त्यो वैष्णवमा खाएको त्यो देखेको त्यो भुलेर खाम खाम भएको थियो मौसमले हेर्दा। यतितिर म चाहिँ यहाँ बाहिरको नजारा हेर्नलाई गोर्खा बजार एक्सप्लोर गर्न मर्निङ भ्यू हामी चाहिँ यहाँ बसेको है।
बिहानै ठिक थियो त।
कस्तो राम्रो फुल हेर्नु त्यो त्यहाँ। यहाँको पट हेर्नु न, यो राख्ने तरिका के हेरेर फुल हेर्न कस्तो राम्रो देखेको। मलाई होइन यो गोर्खामा सधैँ बिहान उठ्दा, गोर्खा होइन चितवनमा हुँदा चाहिँ पसिनै पसिना भएर उठ्थेँ बानी। गोर्खा यस्तो चिसो जाडो छ होइन, बिहान उठ्दा पनि क्या आनन्द आयो कि। राति दिदीलाई बिचरा जाडो भएर ब्ल्याङ्केट उ गर्नु भएर रहेछ।
राति ठुलो ब्ल्याङ्केट ओढ्यो भन्दा चाहिँ नानी होइन, अनि त्यो सानो ब्ल्याङ्केट चाहिँ यसरी क्या पुरै आफू आफू मात्रै ओढेर, अनि मलाई त छैन।
अहिले निन्द्रामा जाने अफसोस अफसोस गर्छ हेर्नु न जानु। त्यस एकदम आनन्द, एकदम क्या मजा आइरह। त्यहाँ पेट्रोल पम्प नै रहेछ ल, पेट्रोल पम्प छ। तर यहाँ धेरै ग्यारेजहरू है यस्तो यो।
पनि क्या साँघुरो छ, अनि एकदम केयरफुल भएर हिँड्नुपर्छ। अनि एकदम तुफानीसँग आउने रहेछन् गाडी पनि फेरि रफ्तारले। बिहान बिहानै घामको पर्छाइ पनि देखिन थालिसक्यो। अनि एउटा ल गोर्खाको किराना पसलमा आइपुग्यौँ हामी। ल भाइ पनि आहा।
धेरै माथि हो जाने हो हिँड्दै।
जामिन किराना पसल नै छ भाइ त्यो त। ल
त्यो ब्रस नगर, ब्रस लिन हिँडेको।
अनि तिमी कति, हामी त बिहान 6:30 बजी उठेर
चाबी मागेर भन्दैछ नि।
छिटो उठेको अनि यसो हेऱ्यो, बिहान चिया पकाउनु खोज्यो, दुध पनि फाटे, बाहिर निस्केर दुध किन्न जानु चाबी लाख तल है।
म 6 बजे, 7 बजे।
ए अनि दिदीलाई उठाएर पनि सकेन, हामी दुईजना सुतिरहेको। अनि दिदी र म त हेरेर हेरेर टुवा कोठाभित्र त्यो जेलभित्र बसिरहेको जस्तो लाग्यो एकछिन त। यता धेरै जस्तो ग्यारेजहरू है। यो चाहिँ गोर्खाको नयाँ एनपिआई हस्पिटल बनाइरहेछ। कति भयो यो बनेको? हजुर, जस्ट 4-5 मन्थ भएर त्यस्तो धेरै पनि होइन रहेछ। हस्पिटल चाहिँ कस्तो युनिकै छ बिल्डिङ चाहिँ। अब भित्रको फेसिलिटी कस्तो छ अब त्यो त अब त्यही गएपछि नै थाहा हुन्छ। जस्ट एज अ बाई लुक्स, बाहिरको लुक्स चाहिँ दामी छ हस्पिटल चाहिँ।
यहाँ के पढाइ पनि हुन्छ हेल्थ रिलेटेड? यहाँ त अलिक छु।
अलि यसो साइड साइडमा हेर्नु। अघि झन्डै दिदी साइडबाट हिँड्नु भएको, गाडी यस्तरी गएको भने स्वाट्ठै चाहिँ हल्का हिँड्ने भनेर हिँड्ने कि यस्तो ठाडै उकालो गोर्खा बजारमा भयो। गोर्खाको नगरपालिका कार्यालयहरू यताबाट जाने रहेछ सबै। यो हाम्रो गभर्मेन्ट कामको बाटो चाहिँ लास्टै यो चाहिँ साँघुरो कि पछि बढायो भने चाहिँ पुरै भत्काउनु पर्छ है ल त।
किनकि सानो
हाम्रो दिदी चितवनबाट ब्रस छुटाउनु भएको थियो, त्यो किन्नलाई हामीले किराना पसलमा आइसकेको छौँ। गोर्खाको ब्रस, गोर्खामा गोर्खाको ब्रस चाहिँ ब्रस गर्ने अरे। तर यो फुलले झन् एक्स्ट्रा देखाएको, एक्स्ट्रा कस्तो राम्रो कि सबैको घर घरमा यो फुल होइन। अनि त्यो येल्लो र ओरेन्जहरू न बिचमा भएको कस्तो दामी अट्र्याक्टिभ देखिरहेछ होइन। त्यो मन सिउरिन्छ नि। अरू झन् यस्तो कुरामा त एकदमै सिउरिनै हाल्छु क्या।
हातमा सानो पानी घरमा है, हेर्न कस्तो राम्रो देखियो त।
तर यसको पात चाहिँ राम्रो नै क्या, यसो झारले यसो पातदेखि नि। त्यो के बाइक चलाउने मान्छेले क्या आफ्नो भ्लगर भन्दै गएको, म भ्लगरै होला र होइन होला अरे कि। ए गाडीहरू पनि यस्तै आउँछ स्मार्ट स्मार्ट। यस्तो ठुलो फुल आमा, मैले यो घरमा हाम्रो पहिला त थियो तर मसिनाहरू क्या एकदम सानो केसवाला देखेँ, कस्तो बबाल
त्यहाँनिर यो उसहरूले कस्तो घरको छुट्टै
युनिक देखेँ है। हाम्रो चितवनमा भएको चाहिँ सानो खाले झुपुक्कवाला हुन्थ्यो होइन, त्यो त कस्तो खत्रै छ यार यो त। यो त लान्छु म जस्तो भोलि टिपेर।
यही त हो, यही त हाम्रो।
Evening time.
गोर्खामा चाहिँ पानी परेर केही थिएन, फाइनली हामीसँग टाइम भएर हामी निस्किँदैछौँ। दिदीहरू चाहिँ तल माथि नै भेटिन्छ, म र दाइ चाहिँ यहाँ अलि स्टिल रेनिङ होइन। हाम्रो दिदी यहाँ
नहाँस्नु, तिमी छैनौ, तिमी चिताउँदै
म चितवनतिरै छु, अब चितवनतिर छु र छैन, म यहीँ छु। अलिक फ्रेस भयो
म आफैलाई भन्नु कस्तो लाग्यो।
म त फ्रेस भयो बिहानदेखिको त्यो सफोकेटै भएको भित्र बसेर अहिले त क्या रसिलो आइरह। चाहिँ आइसकेको छौँ यहाँ, आइसकेको छौँ यो दरौदी खोला पुल रे। वाह, कस्तो तुफानसँग आउँयो पुल। ल।
फुलपाती जाने हो?
वासरुम जानु पऱ्यो।
नगाह्रो होला नि त दिदीलाई। यो चाहिँ डराउँदै ठुल्दै होटेल एन्ड लज अबुवा गोर्खा लोकल कस्तो दामी हो यार ठाउँ, कति रमाइलो देखेको है दिदी, रमाइलो देखेको कि अघि त्यो पुल पनि हेर्न कस्तो यहाँ तलबाट हेर्दा त। ल हामी यो पुलको यो जुन तलको डिजाइन चाहिँ बवालै लाग्यो। फोटो खिचाइ मैले पानी सर्भ गर्दै हुनुहुन्छ। मैले मात्रै है रेड बुल खाएँ, भित्ता दिदीहरू सबैले पानी रेड बुल खानु मेरो।
आँखी।
यत्तिकै चेस गर्नु त पायो। ल सबैजना पानी चेस गर्नु, ठ्याक्कै चेस गरेको नि क्याप्चर गर्ने ल।
हेलो।
के बनाऊ
के गर्ला दिनु हुँदैन, दिदीलाई देखाइदिनु न। उनीहरू थाहा भइहाल्छ नि।
त्यो बेला चाहिँ कुकुरको जस्तै हुन्छ अरे है नाक पनि,
त्यसमा खाऊ न।
के जस्तो हुन्छ कि
कुकुरको जस्तै त्यो कडा स्मेल हुने त्यो हुन्छ अरे के।
गन्ध आउँछ सबै।
पुदिना पनि छ, बाम पनि छ, फङ्गेटा छ, यो कत्ले हो त्यो चाहिँ ठुलो ठुलो चाहिँ।
ए यो के यो कटली होइन?
काँटा चम्चा ल्याइदिनु न। उसको ल्याइदिनु न।
त्यो चाहिँ झिँगे माछा हो?
होइन, बाममा छ भने हो।
ए बाम माछा, अनि यो चाहिँ कत्ला माछा होइन?
कुन भेज खाऊ?
मलाई खाँदिनँ माछा त।
आउँछ खाना चाहिँ।
हाम्रो दिदी हो माछा लभर, अनि यता दुईजना, हजुर दुईजनाले खानुहुन्छ होइन माछा?
माछा खाऊ।
मैले मारेमा छ अरे।
अब कतिजनाले विश्वास गर्नुहुन्छ गर्नु है।
खाइन्छ कि टाउको होइन, जिउ।
टाउको पनि मिठै हुन्छ त।
त्यसमा टाउकै हुँदैन, पोइन्टेड हुन्छ। यो खाऊ, यो खाऊ, मारिदिउँ यो।
यो सानो एकदम काँडा हुन्छ नि, त्यस्तै राम्रो लाग्दैन।
त्यसमा हुने त्यसलाई खाऊ।
कस्तो छ होला टेस्ट?
ल
मिठो लाग्यो।
कस्तो मिठो छ।
कस्तो स्पाइसी छ, मसलादार त्यस्तै टाइपको हो?
ठिक छ, नर्मल। बेस्ट हो कि माछाको लागि।
हुन्छ।
त्यही हुन्न खाऊ।
सर्ब जस्तो माछा हो। ल हाम्रो भेज खाजा छुट्यायो।
मस्यो र
अनि यस्तो काँडा हुन्छ यो आलुको पकौडा भन्छ।
हो।
एउटा
खै सर्ब माछा सन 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 सन।
त्यसो नभन्नु है, त्यो त राम्रो
म त अस्ति घरमा सर्प देखेको कस्तो खाँदै खान्छ। दिदी सुन्नु न, त्यो टमाटरको चटनी एउटा कटोरामा ल्याइदिनु न है।
ल्याइदिनु बहिनीलाई दिनु।
अघि खाएको खाऊ न, यसो खाऊ कि यता ल।
के छ भयो?
मसाला जाने रहेन नि, त्यसो माछा गरेर भयो भनेको मासु त लास्टै डराउँछ भनेर।
ए यसो खाऊ। ल तँ पनि जानु ल। यो माछा खान्छ कि?
कस्तो मिठो हो है आलुको यो, कस्तो युनिक छ टेस्ट पनि। दिदीलाई र मलाई आउँछ झन् किन सेपरेट गरिदिनु भएको?
धेरै हुन्छ अरे कि।
हामीलाई लिएर हुन्छ नि यो त। कस्तो मिठो लाग्यो मलाई नि यो चाहिँ युनिक है।
मिठो।
अर्को मलाई मन पर्यो।
खानु न, एउटा टेस्ट हुन्छ।
विजय, मासु खान आऊ।
माछाको ग्रेभी हालेर खान्छु
घर लान्छ अलिकति माछा। आऊ ल, आधा केजी लिएर आऊ देऊ।
यो सबै बाम हो,
बाम त यो होइन, सबै मिक्स हुन्छ यो। तातो पानीमा हाल्नु भने उम्रिन्छ।
सब फ्रोजन भएको माछा हो।
हुन्छ, गरिदिउँ न।
यो 1 किलो लगायो भने भइहाल्यो नि थोरै थोरै। यो हामीले 1-1 किलो बनाएर राखेको हुन्छ कि।
यो भेज खाना चाहिँ एकदम मिठो लाग्यो मलाई चाहिँ।
मलाई एउटा खान्छु।
कि यही गरिदिउँ कि के गर्नु?
त्यो भएर आउनु।
अहिले बाहिर हुन्छ। यो वाला चाहिँ लास्ट टाइम मलाई फर्स्ट टाइम मैले खाएको भेज खाजा चाहिँ आजसम्म खाएको थिइनँ, बट
माछा भन्दा नि यो है
कस्तो क्रन्ची।
यो कसरी बनाउन सोचेर गएर घर बनाउनु जस्तो है।
आलुकै हो, आलुकै दमको त हो। हामी चाहिँ अब त उठ्यौँ, अब निस्क्यौँ मलाई। रात परिसक्यो, अब हामी चाहिँ ब्याक टु फेरि
धेरै बेला भयो, धेरै बेला भयो क्या, यही टाइममा गर्छु नि त माथि।
बेग्लै ठाउँमा जान लाग्यो। हिजो पानी परिरहेको छ, आज पानी परेको छैन। त्यही हो, पर्नु अघि परिहाल्यो पानी। त्यो फुल चाहिँ जता पनि छ। ल अब चाहिँ ल हामी चाहिँ अब निस्केको यहाँबाट। अब त्यहीँ सुत्नु लाग्ने ठाउँ, त्यो ठाउँको नाम के हो कि गोर्खा बजारभन्दा अलिक तल हो क्या हामी बसेको चाहिँ। अब चाहिँ ब्याक टु बिहान चाहिँ अब नाइट भ्यू यस्तै छ यहाँको। ल खाजा खान आएको, माछा लिन आएको, मिठो थियो यहाँको खाजा जे होस्। सबैजनालाई चाहिँ म सजेस्ट गर्छु, यो बाटो पास हुनुभयो भने यहाँ पसेर चाहिँ भेज खाजा सेट खाएर ट्राई गरेर जाने, एकदम मिठो लाग्यो यहाँको।
ठुलो
ल
एडभर्टाइज गरे भएपछि त पाउँछु नि भन्थ्यो नि म।
त्यस्तै एडभर्टाइज गर्नाले त्यस्तो प्रफिट त होला जस्तो लाग्दैन मलाई होइन, त्यस्तो धेरै भ्युवर्स छैन नि त दाइ मेरो, भर्खर स्टार्टिङ फेजमा छु। गाडी त अनि चारजना जान्छ। मैले टफी किनेँ, ठ्याक्कै 20 रुपियाँ थियो है। त्यो ब्याक टु भएको अब
कोकोनट हो छ नि, राखेको भयो भने नि।
बजार यही हो ल।
कस्तो दामी।
यो हो गोर्खा बजारको night view from the road. Okay guys, म चाहिँ घर आएर खाना खाएर फ्रेस भएर बसेँ। दिदी हामी चाहिँ अब आज हिजो आइपुगेको बेलुका जो आज दिनभरिको भ्लग पनि देखिहाल्नुभयो। भोलि हाम्रो बिहानको मर्निङ प्लान गोर्खा दरबारको छ, होप सक्सेस होला होइन। अनि एकदम रमाइलो भइरहेछ, अझै रमाइलो हुन्छ भन्ने आशामा छ, गर्छौँ हामी आफैले पनि। Okay, good night, see you on my next vlog, stay tune guys, bye.